म अघि नै भनिसकेको छु, म कैलाली जिल्ला ऋण एसोसिएसनको जिल्ला संयोजक, मलाई जिम्मेवारी दिनुभएको छ हाम्रो उच्च स्तरीय कार्यदलले। म कुनै पनि जिम्मेवारी नहुँदा पनि हजुरहरूको भनेको बेला जतिखेर पनि हजुर ठाउँ उपस्थिति भइरहेको छु, अझ पनि हुनेछु। आज यो मेची महाकाली जागरण अभियान मेन किन आयो त हाम्रो यहाँ, त्यो बुझ्न हामी जरुरी छ। आज यो देश दुई कितामा विभाजन भएको छ। एकतर्फ मारवाडी बचाऊ, नेता बचाऊ, दलाल बचाऊ, अर्कोतर्फ हाम्रो नागरिक बचाऊ खडा भएको छ, दुईतिर छ। अब तपाईँहरू आफै डिसिजन गर्नुहोला कि मारवाडी बचाउने कि यी चोर नेताहरू बचाउने कि दलाल बचाउने कि नागरिक बचाउने। तपाईँ व्यापारीहरू पनि दोकानमा बसिराख्नुहोस्, अहिले सुनिराख्नुहोस्। र तपाईँ जनता बचेको तपाईँ भोलि पर्सि व्यापार चल्ला, मेरो व्यापार पनि चलिरहेको छ, मैले लाग्नु जरुरी थिएन। अरे भोलि भजनीको जनता सबै बेङ्गलोर अनि यो साउदी अरबतिर गएपछि हजुरको व्यापार भोलि कसले किनिदिने सामान? त्यसकारण हजुरहरूले लाज नमाने यहाँ मान्छेले समस्या छ भनेर फोन गर्छन्, यहाँ आउन डराउँछन्। मलाई पूर्वबाट इन्डियाबाट यति हौसला मिल्छ, हजुर लाग्नु छ, हजुर साथमा हामी छौँ। म यहाँहरूको हौसलाले गर्दा आज यो पहिलोचोटि यसरी मञ्चमा बोलिरहेको छु। अनि म अब केही यो देशको हाम्रो कैलाली जिल्लाको व्यापार व्यवसाय कसरी यो भयो त त्योतर्फ थोरै म भनिरहेको छु। ऋणको बारेमा बोलिरहेको छु। आज हामी आजभन्दा 10 वर्ष अगाडि जाउँ है, एउटा घरमा एउटा जना काम गर्ने हुन्थ्यो, हाम्रो 7 जना 8 जना खाने मान्छे हुन्थ्यो, स्कुल पढाउँथ्यो, केही गर्थ्यौँ। आज एक घरको मान्छे 7जना इन्डियामा काम गर्छन् तर घरमा खाना पुग्दैन। यो अवस्था कसले बनायो? त्यसो बुझ्नुपर्छ कि पर्दैन सरकारले? यी गाउँ गाउँमा हिजो अस्ति मिटर ब्याजले त धेरै यति परेसान गरेको थिएन। आज यी लघु वित्तीय सहकारी जनताको आवश्यकता सुधार, जनताको आवश्यकता पूर्ति गर, जाऊ जनताको आर्थिक स्थिति सुधार। अहिले एउटा मान्छेको यहाँ लघु वित्तले हामीलाई देखाउनु पर्यो, यो मेरो ब्याङ्कबाट पैसा लिएर यो मान्छेले प्रगति गर्यो, कोही रिपोर्ट दिनु पर्यो कि परेन हामीलाई? एउटा मान्छे सफल भएको छैन। यो सफल भएको मान्छे अगाडि पछि हामी सम्मान गर्छौँ है। ब्याङ्कबाट लोन लिएर सफल भएको मान्छे म छु भन्नु होला कोही सफल है। यहाँ हाम्रो पीडा कति छ, संसारमा काहीँ नभएको नियम नेपालमा छ। बाउले लोन लिएपछि छोरो पनि ऋणी, छोराको नाति नजन्मेको अगाडि ब्ल्याकलिस्ट परिहाल्छ नेपालमा। यस्तो यहाँ संसारमा यस्तो नियम काहीँ नभएको देश हाम्रो नेपालमा छ। त्यो बच्चा जन्मेको छैन, पहिला ब्ल्याकलिस्ट परिहाल्छ। अनि हाम्रो ऋण नीति कस्तो छ, एक वर्षका लागि जसै 10 लाख 20 लाख 30 लाख दियो, एक मान्छेले 20 लाख रुपियाँ एक वर्षमा तिर्न सक्छ? यो कुन देशमा यस्तो मलाई भन्नु त, यो देशमा एक वर्षमा 10 लाख रुपियाँ तिर्न सक्ने कुन देशमा नियम छ त्यस्तो? मान्छेले भाका दिनुपर्छ कि पर्दैन? एक वर्षमा नवीकरण काममा लुट्या छ, अनि यो इन्सुरेन्सको नाममा लुट्या छ, सबै कम्पनी उनकै छन्।